अधिवक्ता भूपेन्द्र पोखरेलजी हाम्रो साथमा हुनुहुन्छ। भूपेन्द्र सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
धेरै दिन पछाडि भेटघाट भयो है।
अब यो मौसम चेन्ज, राजनीति चेन्ज पछि अब भेट भयो।
पारिवारिक शोकमा पनि पर्नुभयो नि तपाईँ लगातार होइन, त्यही भएर पनि अलिक ग्याप भयो।
हो।
वेल, पहिलो प्रश्न मैले कहाँबाट सुरु गरेँ भने नि, अब कानुनको विद्यार्थी, कानुन व्यवसायीको हकमा मैले सोध्नुपर्ने प्रश्न चाहिँ के हो भने, संसद विघटनको जुन प्रश्न अहिले संसद पुनर्स्थापनाको भनौँ न, विघटित संसद पुनर्स्थापनाको जुन प्रश्न अहिले उठिरहेको छ, सर्वोच्चमा जुन मुद्दा छ नि, यो के हुन्छ सर? तपाईँहरूले यसलाई प्रेडिक्सन गर्न मिल्छ?
अब सम्मानित अदालतमा विचाराधीन मुद्दा त हामीले ठ्याक्कै यही पक्षमा जाला यस्तो भन्ने त बोल्न मिलेन कानुनको विद्यार्थीको हैसियतले। तर यो विषम परिस्थितिमा देशको राजनीति परिवर्तन भएर बनेको सरकार हो, त्योबाट चाहिँ तपाईँको संसद विघटन भएको छ। अब देश चाहिँ तपाईँको चाहिँ चुनावी माहौलमा गइसक्यो। अब भन्नुहोस्, माघ 21 गते चुनावको कुरो छ होइन,
हजुर, फागुन 21।
फागुन 21 गते। अब भए जति चुनावको तयारीमा हामी लागिसक्यौँ। अब यो मुद्दा भनेको तपाईँको चाहिँ यो रिट 13-14वटा छन्। तपाईँको चाहिँ माघको 20 गते साधारण तारिक छ।
माघको 20 गते।
अब यो पेशी चढाए अवस्था पनि छैन र हाम्रो अहिले चाहिँ सम्मानित सर्वोच्च अदालतले सबैमा अटोमेसन गर्दाखेरि कम्तीमा एक महिना घटी यो पेशी चढ्नेवाला छैन। त्यसले गर्दाखेरि अब यो अहिले चाहिँ किन भ्रम फैलाइरहेका छन्, यो अलिकति चौथो अङ्गले पनि आफ्नो के अरे धर्म चाहिँ निभाए जस्तो लाग्दैन क्या मलाई। ए हाउस पुनर्स्थापनाको रिट आज छ, हाउस पुनर्स्थापना हुँदैछ भनिदिने, अनि त्यसपछि चाहिँ कोही चाहिँ अब त्यो जन्ती जस्तो सम्मानित अदालतमा गएर दबाब दिने, यो काम राम्रो होइन। देश चुनावमा गएको छ, मलाई लाग्छ यो जनताको माग आवश्यकताको सिद्धान्त भनेर जसरी अहिले चाहिँ तपाईँको व्याख्या भइरहेछ, त्यसैमा गएर चाहिँ यो जनताको माग हो। मलाई चाहिँ लाग्छ पुनर्स्थापनातिर अब हामीले ध्यान दिन आवश्यक छैन।
होइन, आवश्यकताको सिद्धान्त भनेर अनि गैर संवैधानिक कार्यहरूलाई जस्टिफाई गर्न मिल्छ त सर? सबैभन्दा पहिलो कुरा त संविधानले नचिनेको होइन अथवा संविधानले वर्जित गरेको व्यक्तिलाई प्रधानमन्त्री बनाइएको छ, अनि त्यही संविधानले नचिनेको व्यक्तिले बनेको प्रधानमन्त्रीले सार्वभौम सम्पन्न संसदलाई चाहिँ विघटन गरेको छ। संविधानले नचिनेको व्यक्ति, वर्जित गरेको व्यक्ति प्रधानमन्त्री बनेको छ, अनि त्यो व्यक्तिले सार्वभौम सम्पन्न संसद भनिएको संसदलाई विघटन गरेको छ। यसलाई आवश्यकताको सिद्धान्त भनेर जस्टिफाई गर्न मिल्छ? मेरो प्रश्न यहाँनिर छ।
यो यस्तो भयो तपाईँको, जस्तो हिजो जनयुद्ध भयो नि माओवादीको, गिरिजाबाबुले संविधानमा चाहिँ सभासदको नाम लेखेर गर्दा चाहिँ त्यो बेला चाहिँ संविधानले चिन्थ्यो
अन्तरिम संविधान बन्यो नि त, त्यो संविधान त फालियो नि त, त्यो 47को संविधान त फालियो नि त।
होइन? त्यस होइन, फाले पनि हो, फाले पनि त राजाले विघटन गरेको संसद राजाले के अरे ऊ गर्दै होइन, पुनर्स्थापना गर्दै होइन, त्यो चाहिँ संविधानसँग थियो। 14 वर्षपछि तपाईँको चाहिँ विघटनलाई पुनर्स्थापना गर्ने, या त आफ्नो हकमा भयो भने ठिक छ भन्ने, होइन भने छैन भने तपाईँको यो असंवैधानिक सरकार हो र यसलाई मान्दिनँ भने किन चुनाव भाग लिनुहुन्छ तपाईँहरू?
त्यही त मेरो प्रश्न यही हो। एमाले फेरि मुद्दा पनि हालेको छ अनि चुनावमा भाग पनि ल्याएको छ, यो कता कता
यो त उनीहरूले त्यो दुई हातमा लड्डु क्या, आए पनि खाउँला यता भए पनि खाउँला।
चिची पनि पापा पनि।
हिजो उनीहरूले चाहिँ तपाईँको चाहिँ संवैधानिक सरकारै हुँदा विघटन गर्दाखेरि त ठिक भएको थियो नि त।
त्यही त होइन, यो गैर संवैधानिक सरकार भनिरहेको छन् फेरि एमाले जन, अनि मुद्दा लिएर पहिलोपटक जाने पनि उनीहरू, अनि फेरि चुनावमा गएर नोमिनेसन गराउने पनि उनीहरू नै होइन। यो चाहिँ बडो उदेक लाग्दछ होइन, यता भइहाले भयो, भएन यता पनि ठिक होइन।
हो त, हो, दुवै हातमा लड्डु खोजे हो क्या।
तर एमाले चुनावमा जानु हुँदैन थियो नि नैतिक हिसाबले भन्यो भने।
होइन, उसले यो सरकारलाई मान्दिनँ, तेरो आयोगमा म बयान दिन जान्न, यस्तो यस्तो कुरा गर्दाखेरि ठिक छ हामी चुनावमा भाग लिन जान्न भन्ने भएले आफ्नो स्ट्यान्ड हुन्थ्यो नि त। अहिले अधिकांश पुनर्स्थापनाको समाचार छपाउने नै मलाई लाग्छ एमाले काङ्ग्रेसै हुन्। किन हुरी बतासको सिजन हो क्या यो, अब चैत वैशाख भनेको अब कताबाट के हुरी आइरहेछ देखिरहनु भएको छ तपाईँले।
तर सुन्नु न, हामी स्थायित्वको पक्षमा भएको हुनाले अब एउटा केही हुल्लडबाजहरू आए, देश जलाए होइन, तिनीमाथि दमन भयो, हत्या भयो, अनि देश जलायो। भोलि अर्को व्यक्ति आउँछन्, ऊ दुर्गा प्रसाई कुन दिन जलाउँ भनेर बसिरहेको होलान्, होइन, अस्ति ट्राई पनि गरे होलान्, अर्को दिन फेरि निकोलस भुसाल आउलान् होइन, अर्को दिन अर्को पात्र आउलान्। अनि त्यसै गरी यो आवश्यकताको सिद्धान्त हो भन्ने 10-20 हजार मान्छे ल्याउने, देश जलाउने अनि प्रधानमन्त्री बन्ने, सरकार बनाउने, यही हो त सर? अब संविधानले स्थायित्व पाउँछ?
यो समग्रमा नि तपाईँको भन्नुपर्दा नि यो देशको मियो गतिलो भएन, यो देशले राजा खोज्या हो, भन्नुभयो। देशको 27 घन्टामा शासन बागडोर तपाईँको तहस नहस तिनै त न्यायपालिका व्यवस्थापिका संसद जलेको विश्वमा रेकर्ड छैन। तपाईँ देश बचाउन भन्दाखेरि आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाएर चाहिँ सबै क्षेत्र तहस नहस गर्नुभएछ नि त। बहुदल गणतन्त्र आएपछि तपाईँहरूको सुरक्षा निकाय के रहेछ त?
त्यही राजा पनि त सेनाले सहयोग नगरिदिएपछि गद्दी छोडेर भाग्नु पर्यो सर। त्यही सेनाले सुरक्षा नगरिदिए हुनाले तपाईँले भने तिनवटा निकाय जल्यो।
होइन, त्यो त मैले माने।
हो कि होइन भन्नु न कुरो।
तपाईँको सुरक्षा प्रमुख हातमा लिएको राष्ट्रपतिले चाहिँ राष्ट्रपतिलाई ले चाहिँ सैनिकलाई यो जलाउने ठाउँमा चाहिँ कन्ट्रोल गर्न लाए त कहीँ आयो त्यो कुरो? त्यो गरे भएदेखि पनि त रोकिन सक्थ्यो होला नि त। राष्ट्र प्रमुख प्रधानमन्त्री सेनापति होइन, राष्ट्रपति उसले निर्देशन दिए। 23 गते त्यत्रो मान्छे मरेपछि त केही हुन्छ भन्ने त सर्वसाधारणले भनेको थिए। कर्फ्यू लगाए पनि तोडेर निस्किन्छ मान्छे भनेर थाहा थियो त। त्यस्तो
सबभन्दा पहिला त त्यही सुशीला कार्की निस्क्या हो कर्फ्यू तोडेर।
जे हो न, तपाईँको एउटा पढ्न गएको विद्यार्थी झोला बोक्दै गएर चाहिँ गोली खाएर मरेछ भनेदेखि ती आमा बाउका मनमा के भयो होला, तपाईँ हाम्रो मनमा के भयो, त्यो त अटोमेटिक भयो नि।
होइन, तर यहाँ षड्यन्त्र भयो नि सर। मैले नबुझेको कुरा के, तपाईँ त अब यहीँ बानेश्वरबाट हिँडेर 2 मिनटको दूरीमा बस्नुहुन्छ होइन, त्यो दिन तपाईँ आन्दोलन हेर्न पनि जानुभयो होला भन्ने मेरो आशा होइन। के भने
मैले जिल्ला अदालतबाट प्रत्यक्ष हेरेँ।
पटके आन्दोलनकारीहरू त्यहाँ गए, तिनीहरूले घुसपेट गरे। त्यो दिन जेनजीहरूले के भन्यो भने, 23 गते कुरा गर्दैछु है, हाम्रो आन्दोलनमा घुसपेट भयो, अब हामी घर फर्क्यौँ भने नि भने हो नि होइन।
हजुर, भनेको थियो। हो
त्यस पछाडि घुसपेट भयो, त्यहाँनिर हिंसात्मक झडप भयो, संसद भवन तोड्ने प्रयास गरे, तपाईँको खन्ती लगाएर दुलो पनि बनाएर संसद भवनभित्र पनि छिरे, त्यस पछाडि गोली छिरे चलायो नि होइन। अनि अचम्मको कुरा के छ भने जो जो मान्छे त्यो झडपलाई हिंसात्मक बनाउनेवाला पटकै आन्दोलनकारी थिए नि, तिनलाई गोली लागेन क्या। तर त्यो स्कुलको ब्याग बोकेर गएका बिचरा अबोध बालबालिकालाई, गरिबका छोराछोरीलाई गोली लाग्यो। आज केही कविज्यूहरू पनि तिनैको त्यो रगतको भजन गाइरहेछन् क्या।
हो, मरे होइन।
तिनका छोराछोरी मरेनन्, फेरि तिनका छोराछोरी मरेनन् होइन। त्यो अहिले त्यो जो व्यक्ति त्यहाँ घुसपेट गरेर त्यो आन्दोलनलाई हिंसात्मक बनाए नि, अचम्म के भने तीमध्ये कसैलाई गोली लागेन। त्यो अहिले रासोपाको एउटा उम्मेदवार बनाएको छ, त्यो मान्छेको त काखमै, उसले काखमा लिएको फोटो नै भाइरल भएको थियो।
हो।
अझ अचम्मको कुरा के भने जति ती हिंसात्मक बनाउनको लागि प्रयोग भएका पात्रहरू थिए, ती घुसपैठाहरू थिए, ती सबैजना आज रासोपाका उम्मेदवार भएका छन् सर। के यो संयोग मात्रै हो?
अब यसमा हेर्नु, यो कसै न कसैबाट त नेतृत्व भएकै हो यो आन्दोलन होइन। अटोमेटिक त तपाईँको मान्छेहरू जम्मा हुने केही उ गर्दाखेरि गयो होलान्, तर केही त प्लानिङ थियो होला। तर म त के देख्छु भने सरकारको कमजोरी
होइन, केपी ओली ठिक त भन्दै भनिन नि, केपी ओलीको अहङ्कार दम्बको त तपाईँको सगरमाथा बनिसकेको थियो, त्यो भत्काउनु पर्ने थियो, त्यो भत्कियो होइन। तर त्यहाँ गएकाहरू जसले त्यो झडपलाई हिंसात्मक बनाए, तिनै व्यक्तिहरू अहिले रासोपाको उम्मेदवार चाहिँ कसरी भए भन्न खोजे क्या सर? तिनलाई चाहिँ गोली चाहिँ किन लागेन भने क्या?
हो। बुझेँ मैले। तपाईँको हाम्रो त्यो कार्यक्रम गएको कार्यक्रममा 23-24 जना बिचरा शहीद भएका छन्। भोलिपल्ट शुद्ध गर्दा 74-75 जना मान्छे मरे। अब के हुन्छ भने नि, यहाँ चाहिँ के भने मौकाको फाइदा उठाउने अर्कै हुन्छ, दुःख पाउने एउटा हुन्छ। जहाँ पनि दुःख पाउने भनेको सोझो साझोले हो क्या। सोझा साझा विद्यार्थी गए के के न होला, यो आन्दोलन भनेको के हो कसो हो भन्ने थाहा थिएन, उनीहरू होमिहाले, गोली खाइहाले, बाटा टाटा पछाडि थिए।
गरिबको छोरो।
अब उनीहरूकै नाम बेचेर अब उनीहरूले चाहिँ आफ्नो राजनीति दुनु सोध पार्नलाई अघि लाग्यो।
त्यो गरिबको छोराको रगतमाथि के नाटक गरिरहेको क्या? त्यही 8 करोडको गाडी चढ्नलाई गरिबको छोरोले रगत बगाएको हो त?
त्यो यस्तो हो तपाईँको। त्यो अब के गर्ने त, अब मान्छे त मर्या छन्, अब उनीहरूको सब
अनि त्यो 8 करोडको गाडी चढ्नको लागि हो त सर भने क्या?
बिचौलियाको 8 करोडको गाडी चढ्नको लागि हो त त्यो रगत बगाएको?
यो पनि अब तपाईँको यस्तो हुन्छ कि गाडी कसैले दिएर तपाईँलाई दियो भने मलाई दियो भने चढ्दा त के फरक पर्छ, उसले किने त होइन नि।
अनि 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 प्रचण्डको घरको कुरा गऱ्यौँ, प्रचण्डको घडीको कुरा गऱ्यौँ, ओलीको पाटेक फिलिपको कुरा गऱ्यौँ, ओलीले लगाएको गुचीको जुत्ताको कुरा गऱ्यौँ, लुई भुटनको जुत्ताको कुरा गऱ्यौँ, अनि यी नव सामन्तहरूको चाहिँ हामीले कुरा गर्नु पर्दैन? यी नयाँ भन्नेहरूको चाहिँ हामीले कुरा गर्नु पर्दैन?
पाइन्छ पाइन्छ, होइन गर्न पाइन्छ, खण्डन मण्डन गर्नुपर्छ, त्यो किन चढ्यो भन्ने कुरो त्यो हुन्छ।
त्यो करेन्ट गुर्खावालाको रहेछ फेरि त्यो गाडी, हेर्नु त।
करेन्ट गुड्का कि करेन्ट चाउचाउ
करेन्ट चाउचाउ पनि त्यही मान्छेको हो, करेन्ट गुर्खा पनि त्यही मान्छेको हो।
होला।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कहाँ देखिन्छ भने काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि त्यही करेन्ट बेच्नको लागि चाहिँ बन्द गराउने, अनि आज त्यसकै गाडी चढ्ने त भने के,
होइन, उनले करेन्टहरू तपाईँको गुड्का बन्द गराएको हो, तर त्यो उसले लागू गर्न खोज्दाखेरि सम्मानित उच्च अदालतले रोक्यो हो। त्यो बालेनले त रोक्नै खोजेको थियो, यो त अदालतले हो, अदालतको आदेशले रोकियो।
त्यही मान्छेको गाडी कसरी चढ्यो त के, कसरी त्यहाँनिर
होइन, अब उपहार दिए के गरे, कति दिनलाई चढ्न दिए, होइन होइन कति दिनलाई चढ्न दिए के गरे भन्ने कुरो अब कसले गाडी चढ्यो भनेर किन लाग्ने हो?
पाइन्छ त, लिन पाइन्छ त उपहार, नैतिक हिसाबले पाइन्छ त?
देश बनाउने दौडामा निस्किया मान्छे
10 लाख बनाउँछ देश यस्तोले, यस्तो फोटाहरूले देश बनाउँछ भने 10 लाखको त त्यसको हेडलाइट पर्छ हेर्नुहोस् है।
होला, त्यो गाडीतिर किन जाने भने हामी क्या?
सुन्नु न, आज गाडी चढ्नेले, आज करोडको गाडी चढ्नेले भोलि अरब खोज्ला, अरबको गाडी खोज्ला।
त्यो त तपाईँको मैले भने नि त, कार्यकर्ताले भोलि तपाईँलाई चाहिँ घाँटी निमटेर ल्याउला नि त, किन यो चढिस्, किन हाम्रो माग अनुसारको काम गरेनस् तैँले।
अहिले त प्रश्न गर्न कोही डराउँछन्, अहिले त प्रश्नबाट भाग्छन् यिनीहरू भने त्यति बेला देला नि त सत्तामा पुगेपछि।
अब त्यो त समयले बताउला।
हामी नेपालीहरू जहिले पनि ठगिने नै रहेछौँ है सर।
हो, त्यो त त्यही हो भने जहाँ पनि भनेको पाउने दुःख पाउने सोझो साझो गरिब जनताले हो क्या। तपाईँ हामी बलि दिन्छौँ, एउटा कुरो सम्झिनुहोस्, खसी बोकालाई दिन्छौँ नि, तपाईँ बाघलाई ल्याएर बलि दिनु सक्नुहुन्छ? त्यो त बलियो हुन्छ नि त हौ। त्यो खसी बोका सोझा हुन्छ, प्या गर्छ, लगेर काटिदिन्छौँ हामी।
कस्तो सही कुरा भन्नुभयो।
यहाँ त हुने त्यही हो क्या, जहाँ पनि निर्दय हुन्छ क्या। तपाईँ सिंहको बलि दिए थाहा छ तपाईँलाई, बाघको बलि दिए थाहा छ तपाईँलाई, हात्तीको बलि दिन्छन् कसैले? खान त मान्छेलाई मन लाग्दो हो नि त्यसको मासु पनि, होइन? बाघको मासु खाने पनि होलान्, सोखिन होलान्, घर सजाएका छन् भने।
छ नि लायनको मासु।
जहाँ पनि तपाईँको के भने भन्न खोजेको समग्रमा सर्वसाधारण दुखी पीडितले जहाँ पनि दुःख पाउँछ, जो आए पनि जे भए
त्यही त। अब अघि तपाईँले भन्नुभयो आवश्यकताको सिद्धान्त अनुसार त्यो भयो भने अब जस्तो यसलाई हामीले यो संसद विघटनलाई जस्टिफाई गर्छौँ भने भोलिको दिनमा कसैलाई मन लाग्यो होइन, अथवा हाम्रो अब अहिलेको देखिएको पात्र दुर्गा दाईलाई मन लाग्यो भने चैत्र 15 गते एक दुईवटा घर मात्रै जल्यो, अब अर्को चैत्र 15 गते उनले देशै जलायो भने उनी प्रधानमन्त्री पक्का होइन त आवश्यकताको सिद्धान्त अनुसार।
पनि त्यो हुँदैन।
किन है जेन जी भनेर 13देखि 26 वर्षका, सुन्नुहोस् न, जेन जी भनेर 13 वर्षदेखि 26 वर्षका उमेरकाले देश जलाउँदा चाहिँ पाउने सत्ता, अनि अब जेनवाईले चाहिँ नपाउने त तिनले पनि जलाउला नि त।
हेर्नु, यो जेनजी आन्दोलनको पहिला सुरु जुम्ला कि हुम्लामा हाम्रो राजाका नाति घुम्न गएका थिए, एउटा महिलाले भिडियो बनाइदिएका थिइन्। त्यो भिडियो यति भाइरल भयो नि, यो सरकार हल्लिने गरी भाइरल भयो। भइसकेपछि मिडियालाई चाहिँ यिनीहरूले रोक्नलाई सुरु गरे हो। त्यो मिडिया रोक्नलाई सरकारले निर्णय गरिसकेपछि यहाँ त तपाईँको जेनजी भन्नुहोस् जे भन्नुहोस्, विद्यार्थी भाइ बहिनीहरू कसले के काम गरेर त्यो मिडिया मार्फत भन्नुहोस् न, नेट इन्टरनेटबाट फेसबुकबाट कति काम गरेर खाएका थिए, उनीहरूलाई एउटा रगत तात्यो, हामीले गरिखाएको कुरोलाई किन रोक्यो भन्ने। त्यो बिचमा अब के अरे एउटा संयन्त्र बन्यो, उनीहरूले चाहिँ एउटा ग्रुप बनाए, त्यसपछि आयो। यस्तो आन्दोलन न हिजो भएको थियो न भोलि होला। यति नै आन्दोलन गर्न सक्ने। अब यो तपाईँको चाहिँ हाम्रो संसद भवन, सिंहदरबार, तपाईँको चाहिँ अदालत यसरी जलाउने, यस्तो एकैपटक देशै ध्वस्त गर्ने गरी अब आन्दोलन होला हामी कल्पना गर्न सक्छौँ?
10 वर्ष माओवादी जनयुद्धमा नभएको क्षति एक दिनमा भयो।
अनि पञ्चायतले शासन व्यवस्था छोड्दा पनि काहीँ कतै केही जले ससम्मान बुझायो नि त। यहाँ के भयो भने तपाईँको समग्रमा मैले अहिले हेर्दाखेरि 62 सालको जनआन्दोलनमा जनआन्दोलनको भरमा तपाईँको चाहिँ उसले ल्याए, माओवादीहरूले भोट ल्याए, बहुमतको सरकार बनाए। अब 72 सालमा हेर्नुहोस् है, 62बाट म 72को कुरा गर्दैछु। 72 सालमा यो भारतको नाकाबन्दी विरुद्धमा चाहिँ ओलीले बोलेपछि यी मान्छेले बोल्ने रहेछन्, हामीलाई चाहिँ केही गर्छन् है भन्ने हिसाबले ओलीलाई तपाईँको चाहिँ के गरे भने मत दिए बोलेको कारणले। अब 82 साल यस्तो आयो कि अब नबोली नबोली बहुमत पाउने भए।
नबोली नबोली
अब हिँडेका छन्, बोलेका छैनन्, तर अब उनको पछाडि हेर्नुहोस् लहर यसले गर्दाखेरि
घन्टी घन्टी बजाएको भरमा बहुमत पाउने भए।
बोले त छैन नि नेता।
कहाँ उहाँ भाले र पाठोसँग त भोट मागिसक्यो, अब भालेहरूले त भोट हाल्ने भइसक्यो, पाठोहरूले भोट हाल्ने भइसक्यो।
होइन, यो त के भने यो चुनावको उसमा दौरानमा कसैले कुकुर खेलाएका छन्, कसैले भाले खेलाउलान्, कसैले भैँसी खेलाउलान्, भोलि के गर्लान् होइन। त्यो त उनीहरूको एउटा व्यक्तिको सामान्य कुरोमा जानुभन्दा नि उनीहरूको मेनिफेस्टो के हो र उनीहरूले के गर्छु त्यो भिजनतिर जाउँ न।
तपाईँहरू जस्तो विवेकी पुस्ताले अनिखेरि लहर देखेर भिड देखेर चाहिँ अनि त्यसकै पछि पछि दौडिनु त भएन नि त।
म त होइन, म त एकदम हलोवादी हो, म त राजा नभइकन यो देशै टिक्दैन भन्ने मान्छे हो। म त हलोलाई भोट मारेर हिँडेको छु खुला,
तर यो हलो नि कता हो कता हो, अहिले त हरायो है हलो। हुन त ट्र्याक्टरले विस्थापन गरेको
हराउँदैन। तब हेर्दै जानुहोस्, काठमाडौँ 5 मा कमल थापाले चुनाव जित्छन्।
कहाँ
काठमाडौँ 5 मा
सूर्यबाट उठ्यो हो र?
होइन, हलो
हलोबाटै हो।
होइन। सूर्यको के हाल छ तपाईँले देख्नु भएको छ, रुखको के हाल छ देख्नु भएको छ। तपाईँको 13,500 लगभगको मतले प्रदीपले जितेका हुन्।
प्रदीप दाइ अहिले त्यो ठाउँमा उठाएको छैनन् र?
उठेका छन् त्यहाँ। तपाईँको चाहिँ हाम्रो के अरे प्रदेशमा पनि राप्रपाको सभासद जितेकै ठाउँ हो। अब त्यहाँ चाहिँ इभन तपाईँको राजादेखि प्रजासम्म सबै बसेका भोटर भएको ठाउँ हो। अब राजाले मत हालेपछि कमल थापाले हार्दैन
ए राजाले नि त्यही ठाउँमा हाल्यो मत।
हो।
तर ज्ञानेन्द्र शाहको भन्दा बालेन शाहको पो क्रेज बबाल देखियो है अहिले त।
होइन, हामीले चाहिँ के बुझेका छौँ भने बालेन चाहिँ आफ्नो ठाउँमा कुदिहाल्छन्, तर अब तपाईँको चाहिँ यहाँ अहिले एक चरण राजा भारत गएर आए।
राजाले नि त त्यो बालेन शाह कुदे जस्तो हो, यसो राप्रपामा भोट माग्नेदेखि त देशैव्यापी अहिले भोट माग्ने त।
होइन होइन होइन, राजा सबको साझा, राजाले कसैलाई भोट माग्नुहुन्न, त्यो गलत गर्दै गर्दैन राजाले। राजा अब फेरि एक चरण
अनि त्यही भएर जनताले सबैलाई बाँडेर दिने भयो नि त भोट, हलोलाई मात्रै दिनु भएन।
होइन, जनता सब राजा सबको साझा हो। राप्रपाले मात्रै ल्याउने भए त हामीले जति ग्रुप भएका मान्छे ल्याएर थमौती गरेर भयो र राजाले स्पष्ट बोलेका छन्, जुन पार्टीले मलाई पाल्यो तिमीहरूले आवश्यकता पर्यो भनेर जुन बेला आह्वान गर्छौ त्यो बेला म आउँछु भनेकै छ नि त। अब इन्डिया जाँदैछन् फेरि राजा, केही न केही हुन्छ।
भनेपछि चुनाव हार्ने डर भयो भने अब काङ्ग्रेस एमाले मिलेर बरु राज संस्था ल्याउँ भन्न लाग्छन् है।
हेर्नुहोस्, काङ्ग्रेस र माओवादी मात्रै नभन्नुहोस्, एमाले यो तिनवटा प्रचण्ड ओली भन्नुहोस्, अब देउपा भन्नुहोस् अथवा गगन भन्नुहोस्, यिनीहरू मिलेर उताकोलाई रोक्नलाई बरु यही राजा ठिक छ भन्ने दिन पनि आउँदैछन्,
काङ्ग्रेस एमाले माओवादी बालेन शाहलाई रोक्नको लागि ज्ञानेन्द्र शाहलाई बोक्न सक्छन्।
सक्छन्।
इन्ट्रेस्टिङ।
गार्जियन चाहियो क्या हामीलाई।
तर फेरि युवाहरूले चाहिँ गार्जेन खोजेनन् कि त्यत्रो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा पनि जेनजीहरूले नै रिजेक्ट गरे यो एजेन्डालाई होइन। नेपाल आर्मीले चाहिँ कतै थमौती दिन्छ कि भनेको नेपाल आर्मीले पनि खासै उ गरेन होइन। त्यति बेला जेनजीले यो माग राखिदिएको भए नेपालमा राज संस्था त पुनर्स्थापना भइसकेको थियो नि सर होइन।
होइन, यस्तो हो, त्यो कुरो चलेको हो, त्यो कुराहरू आएको पनि हो, केही कुराहरू वार्ताहरू पनि गरेका हुन्।
तर धेरै जेनजीहरू चाहिँ फेरि राज संस्थाको अगेन्स्टमा गए। भने पछाडि अघि तपाईँले भन्नुभयो नि आन्दोलन कसरी गराइयो भन्दा चाहिँ केपी ओलीले गराए, गोली कसले हान्यो भन्दा केपी ओलीले हान्यो, अनि राजा कसले हटायो भन्दा चाहिँ विदेशीले हटायो। अस्ति राजाको एजेन्डा ल्याइदियो भए त त्यो नेपाल आर्मी पनि बाध्य हुन्थ्यो नि राज संस्थालाई स्पेस दिनको लागि।
होइन, यस्तो हुन्छ कि समय नआइकन यहाँ केही पनि हुन्न, जुर्नुपर्छ क्या, कुन दिन ठ्याक्क साइत आउँछ त्यही दिन हुन्छ भनेर मात्रै हुँदैन, हरेक चिजको लेखन त हुन्छ क्या।
ए मरेला जस्तो छ सर, राजा आउनुभन्दा अगाडि नै हामी मरेला जस्तो छ, मृत्युसँग जुधिरहेछौँ हामी।
मरिँदैन मरिँदैन, तपाईँ हामी होइन होइन होइन, तपाईँ हेर्दै जानुहोस्, यो चुनावको परिणामपछि यहाँ केही न केही फेरबदल हुन्छ, सेरेमोनियल किङ भन्ने पनि आउँछ।
अनि चुनावको परिणामले पनि त हामीलाई फेरि अर्को 5 वर्ष त त्यस्तै यो के भन्छ हल्लाइरहने मात्रै जस्तो देखियो नि त। अब पनि फेरि हेर्दाखेरि स्पष्ट बहुमत त कसैको आउँदैन भन्ने देखियो। जनमत जनसर्वेक्षण अनुसार त स्पष्ट बहुमत कसरी ल्याउन सकिन्छ देखेन नि सर।
तब हामी 84 भोट हाल्न दौडिनुपर्छ। यो विषम परिस्थिति यो चुनाव हुँदैछ, बुझ्नुभयो।
अब त्यो बहुमत आएन, भोलि सकेन भने फेरि 84मा रेगुलर चुनाव हुन्छ हाम्रो।
ए भनेपछि संसद पुनर्स्थापना हुन्छ।
होइन, संसद पुनर्स्थापना हुनुभन्दा पनि नि बहुमत आएन भने त चलाउँदैन नि त। यिनीहरू नमिलेपछि के गर्नुहुन्छ त?
होइन, अनि संविधानले चाहिँ वर्जित गरेको मान्छेलाई फेरि संविधान पनि मान्ने, अनि संविधानले वर्जित गरेको मान्छेलाई प्रधानमन्त्री चाहिँ कसरी बनाउन मिल्छ कि सर?
विकल्प के त?
कुन कानुनले? ल आवश्यकताको सिद्धान्त भन्नुभयो, कुनै एउटा मान्छे तपाईँको नन पोलिटिकल मान्छेलाई सरकार बनाउन दिनुपर्ने भयो हो, तर संविधानले लेखेको छ प्रधान न्यायाधीश भइसकेको मान्छे चाहिँ कुनै पनि सरकारी पदमा जान नमिल्ने भनेर, अनि कसरी लान मिल्छ सर?
प्रधानमन्त्री सरकारी पद हो
होइन त,
कसरी?
त्यो सरकारी पद होइन त्यसो भए?
नेपाल सरकारले प्रधान न्यायाधीश भइसकेको मान्छेलाई कुनै पनि पदमा नियुक्ति गर्न सक्दैन भने हो कानुनको मकसद।
ए राजदूत चाहिँ बनाउन सक्दैन भने?
अरू नियुक्ति गर्न सक्दैन भनेको तपाईँको उसमा मानव अधिकार आयोगमा गर्दैन।
अँ नियुक्ति हो त।
यो त एउटा अङ्गै भयो त। सरकार प्रमुख हुनु प्रधानमन्त्रीलाई कुन संविधानले रोकेको छ?
ए सरकार चाहिँ बनाउन मिल्यो?
सरकार प्रमुखै भइरहेछ प्रधानमन्त्री भने उसलाई कहाँ रोकेको छ संविधानले?
ए
आफ्नो तरिकाले व्याख्या गरेर हुन्छ संविधान
अब त्यही भन्छन् मान्छेले, पहिला त्यही कुरा उठाएको थियो नि त होइन?
भन्छन् त। ऊ त तपाईँलाई मलाई नियुक्ति गरे जस्तो हो र? सरकार एउटा अङ्ग भएन त्यो। देशको प्रधानमन्त्री भनेको कसले नियुक्ति गरे हो र? सरकारी कामकाजको कर्मचारीको हिसाबले पो नियुक्ति गर्न मिल्दैन भनेको छ त।
अनि
त्यो किन गरे भने खिलराज रेग्मी प्रधान न्यायाधीश हुँदा हुँदै गएपछि अब यसलाई रोकौँ भनेर गरे हो।
जनतामा निहित सार्वभौम सत्ता 20-50 हजारको झुन्डमा गयो नि त त्यसो भए?
त्यो आवश्यकै थिएन क्या। 10-10 वर्षमा चेन्ज हुने यो आन्दोलनले यो संविधान फाल्न सकेन।
कतिवटा संविधान फाल्ने, कति फाल्ने
यहाँ 10 वर्षभन्दा टिक्दैन त। बरु एउटा कर्पोरेसन, एउटा सङ्घ संस्थाको संविधान तपाईँको सयौँ वर्ष चल्छ। यो देशको संविधान 10 वर्ष त फालिएकै छ त।
देशको संविधान?
मैले अघि उदाहरण दिएँ त, 62बाट 72मा आउँदा गयो, अब 82 त यो त हाम्रो त जाने समय भएको छ क्या।
भनेपछि बालेन शाह प्रधानमन्त्री भए पनि 84मा फेरि चुनाव हुन्छ।
बहुमत आएन भने त भइहाल्छ नि। यिनीहरू कसरी मिल्छन् र?
अब बहुमत आउने त देखिएन नि त अहिले, अहिलेको सिनेरीमा बहुमत आउने कसरी देख्नु भएको छ तपाईँले?
मलाई त आउला पनि भन्न सक्छु।
भोट कसको? रासोपाको बहुमत आउँछ भन्न खोज्नुभयो?
अहिले तपाईँको हुरी बतास कता चलायो त्यसैको भन्नुहोस् न।
होइन, हुरी बतासले बहुमत ल्याउँदैन नि सर।
होइन, त्यो हुँदैन। माओवादीले किन बहुमत दिए 62-63मा? जनताले के भने महेन्द्र राजाको पालामा एउटा घटना घटेको थियो अरे क्या।
अँ
सरकार चाहिँ गाउँ गएछन् रे, अनि के छ गाउँघरको हालखबर सबै सन्चै हुनुहुन्छ नि भने यी दुई चारवटा फटाले बसी खान दिएनन् सरकार भनेछन्। अर्कोचोटि राजाले ल्याएर ट्याक्क मन्त्री बनाइदिए अरे क्या। अनि फेरि गयो अरे, अनि सरकार गएपछि अनि के छ त गाउँघरको भनेपछि ठिक छ सरकार, अहिले नेता जति सब सहर पुगे, हामीलाई आनन्द छ, गाउँमा एकदम शान्ति छ भनेको थियो अरे क्या,
ए त्यो फटाललाई चाहिँ ल्याएर मन्त्री बनाइदिए।
बनाइदिए।
ए
अब यहाँ तपाईँको माहौल त्यही देखिया छ।
अँ
अब उम्मेदवार हेर्नुहोस्, अब प्रधानमन्त्रीका 3टा उम्मेदवार भए यो देशमा, पद त एउटै हो होइन?
चारवटा भन्नु न,
अहिले खुलेर लाए त 3टा नै देखियो
हर्क साम्पाङ पनि छन् नि, जोड्नु न।
होइन? उनले देशभरि त चुनावै लडा छैन भनेपछि त्यो कुरो नगर्नु।
109 ठाउँमा त छन् नि,
जे होस् तपाईँको चाहिँ बहुमत आएर हामी गर्छु भन्ने
बहुमत आउनै पऱ्यो भने 109 ठाउँमा 10 सिट मात्रै जितेर 20-22 सिट समानुपातिक ल्यायो भने त 32 सिटले अस्तिको पालि कतिचोटि खाएको प्रधानमन्त्री?
खायो, घुमाइ घुमाइ खायो नि म्याजिक
अनि किन मान्छेले उनी चाहिँ प्रधानमन्त्रीको रेसबाट आउट आउट भनिरहेछन् कि?
होइन। अहिले मिल्छ,
32 सिटले चाहिँ घुमाउन मिल्ने, 3 पटक घुमाए, एकपटक हो र
म्याजिक चेयरै भनेर हिँडे नि। तर त अहिले जुन गनिएका 3टा प्रधानमन्त्रीका क्यान्डिडेटमा दुईवटा हार्छन्, को नभन्नुहोस्,
भनिदिन्छ। दुईजना हार्छन्, को को भनिदिनुहोस् ल, भन्नु ल, तपाईँको एनालाइसिस हो नि, एनालाइसिस त गर्न मिल्यो नि त।
दुईवटा हार्छ भन्न मिल्दैन। होइन होइन, हामीलाई के हुन्छ भने नि, होइन होइन, दुईवटा हार्छन्
बालेन शाह र केपी ओलीमा केपी ओली हार्छन् त्यसो भए झापा 5मा
सम्भावना छ।
केपी ओली हार्ने सम्भावना छ, बालेन शाह जित्छन्,
अर्को अब बुझिहाल्नुभयो।
गगन थापा पनि हार्ने। भनेपछि घन्टीको त्यस्तो माहौल छ देशैभरि।
अब के भयो भने नि, इन्डियामा मोदीलाई चिनेनन् गाउँ गाउँमा, इस बार किसको मत डालेंगे भनेपछि कमलको फुल होइन। कहाँ कुन दुलामा कहाँ तपाईँको चाहिँ गाउँ गाउँ पुग्यो त्यो अभियान। अब अहिले यहाँ उम्मेदवार आउँछ, चिन्दैनन्, तपाईँ उम्मेदवार हो कि म चिन्दैनन्, भोट कसलाई दिनु बुवा आमा भनेर गाउँ पर्नुभयो भने घन्टीलाई भनिदिन्छ। ल हेर्नुहोस्,
त्यो त घन्टी आउँदाखेरि चाहिँ भन्दो रहेछन् होइन। मैले त्यो झापामा हेरेको क्या भिडियो, त्यहाँ भिडियो हेरेको झापाको, सुन्न, त्यहाँ कसले लुकाएर भिडियो बनाएछ।
होइन होइन, यो त
अब के गर्ने बाबु, त्यो घन्टीको माहौल छ सबैतिर बाहिर होइन, बाहिर आउँदा त घन्टी भन्नै पर्छ। तर हामी त मसानघाटमा जाउन्जेलसम्म पनि सूर्यलाई भोट दिने हो भन्छन् कि।
त्यसमा तपाईँले भने ठिक हो, जसले लेबी तिरेको छ, जसले चास्नी खाएको छ, ती मान्छेलाई घन्टीले जति पढायो भने दिँदैनन्। स्विङ भोट क्या, 25% जति भोट चाहिँ के छ भने मान्छे लास्ट आवरमा हेर्ने कसले जित्ला जस्तो लाग्छ त्यता लाग्दिन्छन् क्या।
त्यही त, जसको माहौल, जसको भिड, जसको देख्यो त्यता लाग्छन्।
हो त्यही भने मैले,
तर अहिले त के भन्यो भने नि समानुपातिकमा त घन्टीलाई भोट नदिने भने क्या, त्यो फलानु व्यापारीको छोरालाई सांसद बनाउन किन मैले भोट दिनु, त्यो फलानु जुत्ता कम्पनी जेनजीको जुत्ताको नाम देखाएर जुत्ता कम्पनीको मालिकलाई सांसद बनाउन मैले भोट किन दिनु भन्छन्। अनि एउटा त्यो अवसरवादी नेता चाहिँ यताबाट कुलमानलाई छोडेर तुरुन्त आएर फेरि यता आउने, त्यस्ता अवसरवादीहरू एलिट्सहरूलाई चाहिँ सांसद बनाउन म समानुपातिकमा भोट हाल्दिनँ भन्छन् क्या मान्छेहरू त्यहाँ पूर्वतिर।
हो त्यो मैले बुझेँ। त्यो तपाईँले जसलाई सोध्नु हो ती एमाले काङ्ग्रेस हुन्
हेत्तेरिका, स्वतन्त्र मान्छे भने भुइँ मान्छे,
भन्दैनन्, स्वतन्त्रले भन्दैनन्। म पनि म सुन्नु न,
ती एलिट्सहरूलाई, त्यो अवसर खाओवादीहरूलाई, एलिट्सहरूलाई भोट हाल्नुको लागि तपाईँ हाल्नुहुन्छ त भोट?
म हाल्दिनँ, म त हलो बाहेक अन्त जाँदै जान्दैन, मैले त भनिसकेँ।
त्यस्ता अवसरवादीलाई तपाईँ हाल्नुहुन्छ त भोट? अनि कसरी तपाईँले सबै जनताले त्यसो भन्छन् भन्न सक्नुहुन्छ? मैले जनतालाई हेरेर आएको छु, सोधेर आएको छु।
सुन्नु न, म अनामनगरबाट यहाँ हिँडेर आउँदा 15 जना मान्छे भेटेँ भने
काठमाडौँमा त भन्छन् क्या सर, काठमाडौँमा त अहिले सबैलाई के के नै नयाँले के गर्छ भन्ने छ, बालन इफेक्ट होला। खोला किनारमा जानु त, सुकुम्बासी बस्तीमा जानु त, गरिबको झुपडीमा जानु त
छैन छैन, त्यो हुनु पनि हुँदैन थियो, तर बनाए क्या, एउटा माहौल बनाइदिए।
छैन क्या। त्यो तपाईँलाई लाग्यो अब कस्तो कस्तो भने नै यो यस्तो क्या डिजिटल इफेक्ट छ नि त।
मलाई लाग्यो होइन, यो मिडियाले बनाएको हो।
डिजिटल इफेक्ट भनेपछि उनीहरूले त पुरै एल्गोरिजम वार खेलिरहेछन्, वारबर्ग इफेक्ट खेलिरहेछन्। अनि हामीलाई के लागिरहेछ भने देश घन्टीमै भइसक्यो, अब घन्टी बाहेक कोही छैन, अब घन्टी बाहेक कोही छैन। अनि उसलाई सोधे नि त्यही भन्छ, उसलाई सोधे नि त्यही भन्छ क्या। त्यो चाहिँ के हुँदो रहेछ भने नि, गाउँघरतिर तपाईँ जानुभयो भने डोजर खनिरहेको हुन्छ नि, एउटा मान्छे हेर्न बस्छ होइन, अर्को आउँछ, अर्को आउँछ, अर्को आउँछ, हुने केही होइन, सबैजना डोजर खना हेर्न बस्छ कि।
आउँछ हो, काम छैन, बेरोजगारी भएर।
त्यो घन्टीको काम छ त अब।
अब हामीले गाली खान काम छैन भन्दाखेरि हो होइन, तर वास्तविकता जनता धेरै बुझेका छन्। अब त्यो भोट हाल्ने बेलामा उनीहरूले आफ्नो हिसाबले, आफ्नो पार्टीको हिसाबले हालिहाल्छन्।
अनि बरु
अहिले देख्दा माहौल चाहिँ त्यही देखियो,
त्यही त, बरु खेर जाओस् मेरो भोट होइन, मान्छे मरेर पनि माटोमै जाने हो। यस्तो यो एलिट वर्गहरूलाई सांसद बनाउनुभन्दा बरु माटोमा भोट जाओस् भन्छन् क्या।
सही कुरो हो।
हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ सर?
उहाँले कुराहरू राम्रो ल्याउनु भएको छ। अब उहाँले के अरे आफ्नो हिसाबले आफ्नो जुन एउटा पानीको अभियानदेखि लिएर होइन आफै त्यत्रो काम गरेर अगाडि बढाए हुन्। त्यस्ता मान्छे मिडियामा पनि हराउँछन्, हेर्नुहोस्, उनलाई साथ दिने मान्छे पनि कम हुन्छन्।
उनलाई जोकर बनाउँछन्।
त्यो त त्यही हो, यहाँ त हुरी बतासको पछि लाग्ने जमाना
तर देशलाई चाहिने अहिलेको आवश्यकता, देशलाई चाहिने मान्छे भने त हर्क साम्पाङ जस्तो काम गर्ने मान्छे चाहिने रहेछ नि त, गफ गर्ने मान्छे होइन रहेछ, घन्टी बजाउने मात्रै त होइन रहेछ नि।
होइन। देशले त तपाईँको चाहिँ यो परिवर्तन खोजेको छ, काम होस्, बेरोजगारीले रोजगार पाउन्। तपाईँको कुनै पार्टीको अहिलेसम्म त आएको छैन मेनिफेस्टोमा हेर्नुहोस्, म निःशुल्क चाहिँ के अरे यो ऊ गर्छु, स्वास्थ्यमा निःशुल्क गर्छु, 10 कक्षासम्म चाहिँ सबै निःशुल्क पढाइदिन्छु। स्वास्थ्य र तपाईँको शिक्षा मात्रै हामीलाई निःशुल्क गर्ने हो भने कति मान्छेले पढ्न लेख्न पाउँथ्यो भन्नु त।
आहा, कस्तो राम्रो कुरा गर्नुभयो क्या। 10 कक्षासम्म त्यो छोराछोरीलाई निःशुल्क पढाइदिने व्यवस्था राज्यले गर्ने हो र आधारभूत मात्रै स्वास्थ्य चाहिँ तपाईँको निःशुल्क राज्यले गरिदिने भयो भने नि 50% युवाहरू नि विदेश जाँदैनन्, बरु यहाँ चना चटपटे बेचेर बस्छन् होइन, उनीहरू विदेश जाँदैनन् क्या।
उसको स्वास्थ्य जानै पर्दैन। हो हो,
आज तपाईँको त्यो रोग र भोगसँग डराएर के त्यस्तो पऱ्यो भने के गर्ने भनेर विदेश जान्छन् क्या।
सबभन्दा ठुलो व्यापार स्वास्थ्य र तपाईँको चाहिँ उसमा छ त शिक्षामा।
अनि तिनै बिचौलियामा यी नयाँ घन्टीहरू पनि परेका छन् भनेपछि त सकिएन कुरो।
अब त एउटा कुरो चाहिँ के चाहिँ गर्यो भने बालनले मेयर हुँदाखेरि यो तपाईँको छात्रवृत्ति त एउटा नयाँ कुरो ल्याइदिएको थियो, तर त्यही नेवी सङ्घ र अखिलेहरूले चाहिँ त्यो चाहिँ गरेनन् क्या।
अनि सुन्नु न, छात्रवृत्ति तर समाजवादी सिद्धान्त भन्ने हो भने त हाम्रो संविधानको मर्मलाई यदि हेर्ने हो भने त्यो 10% छात्रवृत्ति मात्रै हाम्रो समस्याको समाधान होइन नि सर।
होइन, त्यो पनि दिएका थिएनन् नि।
कतिपय त बाध्य हो, बुझेँ, त्यो पनि दिएका थिएनन्, त्यो गर्नु त्यो ठुलो काम हो बालेनको।
हो हो,
तर त्यो सबै निःशुल्क भएदेखि त गरिबको सन्तान र धनीको सन्तान एउटै स्कुलमा पढ्थ्यो।
विदेशमा किन मान्छेले कमाउँदैनन्, दिनरात मेहनत गर्दैन भन्दा स्वास्थ्य र शिक्षा सरकारले फ्री गरिदिएछ।
तर कसैले बोल्न सक्छन् त?
अब बाँच्नको लागि काम गर्ने हो।
अब त्यो सबैभन्दा समाजवादी नेताको स्कुलमा लगानी, कलेजमा लगानी, हस्पिटलमा लगानी होइन, तपाईँको जो मान्छेको यहाँ ठुला ठुला एलिट्सहरू छन् तिनैको सबैको स्वास्थ्यमा शिक्षामा लगानी छ।
छ छ छ,
अनि तिनैको साँठगाँठमा यो पार्टी हिँड्छ भने अनि यो पार्टीलाई भोट दिएर हुन्छ त?
हामीले त हुँदैन भनेका छौँ, के गर्नु बुझ्नुहुन्न। पर एक घर एकजना मान्छे वैदेशिक रोजगारमा छ, फोन आउँछ, आउँदो रहेछ, बुवा आमा हामी पनि नेपाल आउने वातावरण बन्छ कि यसपालि फलानालाई भोट दिएर बहुमत दिलाइदिनु।
बिचरा आफ्नै खुट्टामा बन्चरो हान्दा छ। मलाई त लाग्छ बरु त्यो भोट चाहिँ हर्क साम्पाङलाई दियो भने नेपाल आउने वातावरण चाहिँ बन्छ कि।
हर्क साम्पाङलाई भन्नुहोस्, तपाईँको अब यो देशमा नि तपाईँ एकदम गणतन्त्रवादी हो, म अब यो गणतन्त्र बिना सासै फेर्न सक्दिनँ भन्नुहुन्छ नि, यस्तै पार्टीलाई दिनुहोस्। होइन, यो देश बचाउने हो, पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो भने राजालाई
होइन, देश चाहिँ त्यो पृथ्वीनारायण शाहको फोटो देखाएर मात्रै लिङ्गदेनले चाहिँ देश कसरी बनाउँछन् भने लिङ्गदेनले एक साबेल कहीँ गएर हानेको छ सर। हेर्नुहोस् त, त्यो वडा वडामा गाउँ गाउँमा जहाँ म सब ठाउँमा श्रमदान गर्छु भन्ने त्यतिको भिजन भएको मान्छे हुनुपर्ने।
तपाईँको देश रहेन, पार्टी र उसको जनताको कुरो आउँछ तब न साबेल हान्लान्। यहाँ त नेतृत्वको खाँचो भयो, रातारात तपाईँको
अनि देख्नुभयो भने त भने त्यहाँ हर्क साम्पाङले भने सुन्नु भएन, सगरमाथा रहन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भनेर भाषण गरेर सुन्नु भएन। यो देश रहनको लागि त
उसले गरे मात्रै होइन नि त। मबी शाहले के भनेको छ, म मरे पनि मेरो देश बाँचिरहोस् भने होइन, देशका लागि मर्ने मान्छे। तपाईँको सम्पत्तिमा बाबुबाजेले आर्जेको सम्पत्ति तपाईँलाई जति माया हुन्छ मलाई हुन्छ? आखिर यो मुलुक त आर्जे हो नि त शाहवंशीले
तपाईँ हाम्रो नि यो मुलुक तपाईँ हाम्रो नि सम्पत्ति हो नि, नभुल्नु।
हो, अनि हाम्रो बाबुबाजेले नै लड्या हो नि त। अहिले त तपाईँको खुलायाम भयो कि कसैले तपाईँको चाहिँ जिम्मेवारी लिन चाहेनन् क्या।
अनि
राष्ट्रपति एउटा पद भयो, हेर्नुहोस्,
राप्रपा त हरायो है, कहाँ हरायो हरायो के भएको?
हराउँदैन। यसपालि तपाईँले नचिताएको मध्ये हुनुहुन्छ राप्रपाको।
त्यही 5 लाख त हो नि सर सधैँ।
के 5 लाख उस्तै पऱ्यो दोहोरो हुन्छ पार्टी।
राप्रपा
अनि अहिले राजा माहौल बढेको छैन देशमा।
राजाको माहौल त बढेछ, अनि सब घन्टी बजाउँदै फेरि राजा चाहिँ बालेन शाहलाई बनाइरहेछन् हेर्न।
अनि राजाको माहौल बढ्नु भनेको घन्टीमा जाँदैन होइन, बनायो होला नि तपाईँको चाहिँ, नबनाए म भन्दिनँ, तर अघि भने नि मैले, गणतन्त्रवादीको कसलाई भोट जान्छ थाहा छैन। हिन्दूवादीहरू जुन छन् नि, यसपालि राम्रोसँग भोट चाहिँ तपाईँको चाहिँ हलो आउँछ।
एक सिट होइन राजेन्द्र लिङ्गदेनको
प्रत्यक्ष 20 सिट आउँछ, तपाईँ कहाँ एक सिटको कुरा गर्नुहुन्छ?
74को चुनाव हेरे होइन र?
त्यो पुरानो प्याटर्न, पहिला हामीले यति मत ल्याएको थियौँ, हाम्रो खल्तीमा यति छ नभन्नुहोस् क्या। अब तपाईँको त्यो के डोकामा लगेर ख्वात्त हाल्ने जस्तो होइन नि भोट भने। धेरै पढे लेखेका मान्छे छन्, धेरै बुझेका छन् नि।
अघि त फेरि रासोपाले जित्छ भन्दै हुनुहुन्थ्यो होइन?
रासपाले मैले भनिनँ क्या, लहर छ भनेको छु मैले, जित्छ भनेको छुइनँ।
लहरले भोट आउँदैन कि सर, तपाईँको त्यो भिडभाड त फेरि त्यो दुर्गेश थापा के भन्ने छ नि एउटा गायक, उनी जाँदा नि भिडभाड त कम हुन्छ आमै गाउँमा महोत्सवमा।
होइन, कति ठाउँमा त नयाँ मान्छे कस्तो रहेछ अनुहार हेरौँ भनेर नि भिड हुन्छ क्या। तर जस्तो अब कालीकोटमा भन्नु, डडेलधुरा कहाँ कहाँ पुग्यो नि, त्यहाँ पुग्दा गएको मान्छे त उसलाई भोट हाल्दैन भनेदेखि त उसलाई हेर्न त जाँदैन होला नि त हो। त्यता पनि अलिकति सोध्नुहोस् न। काठमाडौँमा आयो भने तपाईँ हामी गयो, तपाईँ मिडियाको कारणले जानु होला, म वकिलको कारणले के रहेछ भनेर हेर्न जाउँला, अलग कुरो हो। कालीकोटको मान्छेले बालेन शाह छ भनेर जानु भनेको त उसलाई इन्ट्रेस्ट छैन, भोलि भोट दिन्न भने त जाँदैन होला नि। तराईको जिल्ला त होइन नि,
महोत्सवमा अनि त्यो कालीकोटमै महोत्सव हुँदा पनि त अनि दुर्गेश थापा जाँदाखेरि जान्छन् नि त मान्छे।
ऊ कलाकारको नाताले भयो नि त
ए त्यही भएर यिनीहरूले कलाकार कलाकार थानेर टिकट दियो होला नि।
हुनसक्छ, जसरी नै आकर्षण गर्नु त हो नि।
ल सर, चुनावी माहौल तातिएको छ, अनिखेरि गाउँघरतिर जानुहुन्न? अब चुनावी माहौल लागेको छ नि तपाईँलाई चाहिँ?
यस्तो म अहिले अब हाम्रा अब अध्यक्ष, अहिले त पूर्व अध्यक्ष भए कमल थापा काठमाडौँ 5 मा लडाएका छन्। यहाँ अलिअलि केही गरिन्छ। अनि आफ्नो जिल्लामा उहाँ मेरो त मकवानपुर क्षेत्र एक हो, दीपक सिंहको लागि।
ए, दीपक सिंह है,
उहाँलाई सहयोग गर्नलाई अनि चुनाव ताका जान्छु।
ल हस्, thank you very much, धन्यवाद यहाँलाई।